बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तका बुवा यज्ञराज पन्तको त्रिवि शिक्षण अस्पतालमा उपचार भइरहेको छ। अस्पतालको मानसिक वार्डमा उपचार गरिरहेका उनको स्वास्थ्य जाँचको रिपोर्ट भने अझै आइसकेको छैन। मानसिक वार्डका प्रमुख डाक्टर सरोज प्रसाद ओझाका अनुसार अन्तिम रिपोर्ट आउन अझै 2 दिन लाग्छ। उनको उपचार जारी छ, आवश्यक चेक जाँच भइरहेको छ। फाइनल रिपोर्ट आउन अझै 1-2 दिन लाग्छ। उनले भने, ठ्याक्कै के भएको हो भनेर थाहा पाउन अझै 1-2 दिन कुर्नै पर्छ। उनले यज्ञराजलाई आज नै वार्डमा सारिएको बताए। आइतबार उपचारका लागि अस्पताल ल्याइएका उनलाई आज साइकाट्रिक वार्डमा सारिएको हो। उनको मानसिक अवस्था बिग्रँदै गएपछि उपचारका लागि काठमाडौँ ल्याइएको छ। आइतबार साँझ 6:20मा अस्पताल ल्याइएका यज्ञराजलाई अस्पतालको आकस्मिक कक्षमा राखेर उपचार प्रक्रिया अगाडि बढाइएको थियो। यज्ञराजलाई शनिबार राति 10 बजे सेती अञ्चल अस्पतालबाट निजी गाडीमा काठमाडौँ ल्याइएको हो। छोरी निर्मलाको हत्या भएको 4 महिना पुग्दा समेत अपराधी पत्ता लगाउन नसकेको भन्दै उनले सरकारलाई अनुसन्धानमा दबाब दिन परिवारसहित धरनामा बसेका थिए। धरनामा बस्दा शारीरिक रूपमा समेत कमजोर भएका यज्ञराजको बिहिबारदेखि मानसिक अवस्था समेत खराब भएको थियो। सो क्रममा उनले धरना स्थलमै फरक व्यवहार देखाउन थालेका थिए। सुरुवातमा सामान्य अवस्थामा रहे पनि अवस्था सम्हाल्न नसक्ने स्थिति पुगेपछि उनलाई काठमाडौँ लगिएको हो।